हेलो एभ्रिवान साथीहरू, तपाईहरु सबैजनालाई फेरि पनि यो भिडियोमा स्वागत छ। धेरैजनाले सोध्ने प्रश्न, माल्टा एप्लाई गर्नको लागि चाहिँ कति खर्च लाग्छ, कति पैसा लाग्छ हैन। सो धेरै कुराहरू सोध्नुहुन्छ। यो भिडियोमा चाहिँ स्ट्रेट तपाईहरुको क्वेसन्सको चाहिँ उत्तरलाई म दिने प्रयास गर्नेछु है। सो यो चाहिँ विशेष गरी तपाईले चाहिँ एप्लाई गर्दाखेरि लाग्ने तपाईको चार्जेसहरू मात्रै म भन्ने छु। Agent fee, main power fee हैन, तपाईको आफ्नो सपिङ खर्चहरू के कति लाग्छ त्यो कुराहरूमा इन्क्लुड हुने छैन। जस्ट तपाईले चाहिँ एप्लाई गर्दाखेरि स्ट्रेट गभर्नमेन्टलाई तिर्नुपर्ने फीहरू र मेन मेन लाग्ने खर्चहरू चाहिँ म तपाईलाई भन्ने छु। भिजा लाग्नुभन्दा अगाडि कति पैसा लाग्छ, भिजा लागिसकेपछि यहाँ कति पैसा लाग्छ, यो कुराहरू चाहिँ यो भिडियोमा विशेष गरी म इन्क्लुड गर्नेछु। सो तपाईहरू चाहिँ क्लियर हुनुहोला माल्टा एप्लाई गर्दाखेरि चाहिँ कति लाग्छ र सोच विचार गरेर चाहिँ तपाईहरूले एप्लाई गर्न सक्नुहुनेछ है। सो हामी फर्स्टमा कुराकानी गर्नेछौँ माल्टा एप्लाई गर्नुभन्दा अगाडि। सो माल्टा एप्लाई गर्नुभन्दा अगाडि फर्स्टमा खर्च लाग्ने भनेको चाहिँ प्री एराइभल इन्टिग्रेसन कोर्स भन्ने अहिले चाहिँ जुन एनाउन्स गरेको छ, यो चाहिँ तपाईँको चाहिँ 1 मार्चबाट चाहिँ तपाईँको कम्पलसरी गर्नुपर्छ भनेर भनेको छ। यो कोर्स विशेष गरी चाहिँ 5 जनवरीबाट चाहिँ एभाइलेबल हुन्छ भनेर भनेको छ है। सो तपाईँहरूले चाहिँ फर्स्टमा लाग्ने खर्च भनेको चाहिँ 250 युरो प्री एराइभल इन्टिग्रेसन कोर्सको लागि तपाईँहरूले चाहिँ तयारी हुनुहोला, यसको लागि खर्च लाग्छ। जसले सिङ्गल पर्मिट अब मार्चभन्दा पहिला एप्लाई गर्नुहुन्छ हैन, माल्टाको लागि एप्लाई गर्नुहुन्छ, तपाईँलाई इमेल आउँछ सिङ्गल पर्मिट एप्लाई गरेको है। त्योभन्दा अगाडि तपाईँले एप्लाई गर्यो भने चाहिँ तपाईँलाई 250 लागेन, नत्र भए तपाईँले अब चाहिँ 250 युरोको जुन एउटा कोर्स गर्नुपर्ने छ त्यो कोर्स गरेर त्यो कोर्स पनि क्लियर गर्नुपर्छ, पास गर्नुपर्छ है। सेकेन्ड भनेको चाहिँ स्किल पास। तपाईँ होटेल इन्डस्ट्रीमा आउँदै हुनुहुन्छ भने, टुरिज्म सेक्टरमा आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँले स्किल पास एउटा गर्नुपर्ने हुन्छ। स्किल पासको फी रहेको छ 475 युरो। यो चाहिँ कस्तो छ भने माल्टामै रहेकाहरूको लागि अर्कै फी छ। तपाईँ माल्टाभन्दा अब इयुभन्दा बाहिर अथवा तपाईँ नेपालबाट, इन्डियाबाट, दुबईबाट एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ उहाँहरूले चाहिँ अब स्किल पास गर्नुपर्छ। त्यो चाहिँ विशेष गरी टुरिज्म सेक्टरको लागि मात्र, होटेल इन्डस्ट्रीमा आउने व्यक्तिहरूले चाहिँ यो 475 स्किल पास गर्नुपर्ने छ। अर्को मेन भनेको चाहिँ तपाईँको work permit application fee. Identità माल्टालाई जुन तपाईँले चाहिँ डकुमेन्टहरू सबै तयारी गरिसकेपछि अनलाइन डकुमेन्ट तपाईँले सबमिट गर्नुपर्छ स्टिल एब्रोडको, त्यति बेला चाहिँ 600 युरो तपाईँको चाहिँ एप्लिकेसन फी लाग्छ है। आइडेन्टिटी माल्टालाई त्यो तिर्नुपर्छ, आइडेन्टिटालाई त्यो चाहिँ 600 युरो, जसलाई हामीले सिङ्गल पर्मिट एप्लिकेसन फी पनि भन्छौँ है। अनि अर्को भनेको चाहिँ भिएफएस ग्लोबलको तपाईँको चाहिँ अपोइन्टमेन्ट लिने हैन, त्यहाँको डकुमेन्टेसन गर्नुपर्ने हुन्छ। अनि भिएफएस ग्लोबलभित्र नै तपाईँले डकुमेन्टहरू बुझाउन जाँदाखेरि पैसा दिनुपर्ने हुन्छ। सो अलमोस्ट 650 युरो लाग्छ। त्यसमा चाहिँ विशेष गरी 250 युरो अपोइन्टमेन्टको लाग्छ भने 250 युरो लगभग लगभग डकुमेन्टेसन प्रिपेयर गर्न तपाईँलाई लाग्छ। इन्सुरेन्स, टिकट, तपाईँको अब मेडिकल भनौँ, पुलिस रिपोर्ट भनौँ, सबै नानाथरी गर्दाखेरि 250 युरोहरू तपाईँको लगभग लगभग लाग्छ है। अर्को भनेको चाहिँ भिएफएक्स एप्लिकेसन फी। तपाईँले चाहिँ अपोइन्टमेन्ट लिएर डकुमेन्ट प्रिपेयर गरिसकेपछि पनि भिएफएक्स ग्लोबलभित्र गएर तपाईँको डकुमेन्ट बुझाउन जाँदाखेरि त्यहाँ तपाईँको पैसा लाग्छ, जस्तो जुन चाहिँ 150 युरो जस्तो पर्छ। तपाईँले नेपालीमा कन्भर्ट गरेर हेर्न सक्नुहुन्छ कति लाग्छ भनेर है। सो इन टोटल 650 भनौँ होइन। अनि तपाईँ भिएफएक्स ग्लोबलभित्र तपाईँको डकुमेन्ट बुझाउन जाँदाखेरि माल्टाबाट एक दुईवटा डकुमेन्टहरू पठाउनु पर्ने हुन्छ। कम्पनीबाट दिने डकुमेन्ट त भइहाल्यो, तर एक्स्ट्रा डकुमेन्ट भनेको चाहिँ एउटा एकोमोडेसन अप्रुभ भन्ने हुन्छ। त्यति बेला तपाईँले चाहिँ लिज एग्रिमेन्ट गर्नुपर्ने हुन्छ। म्याक्सिममले हामी लिज एग्रिमेन्ट गर्छौँ। त्यति बेला लगभग लगभग तपाईँको 300 युरो खर्च हुन्छ इन टोटल। अब कसैले सस्तोमा गर्न सक्छ, कसैले महँगोमा हुन सक्छ, त्यसलाई नोटरी गर्नु पर्यो, त्यसलाई चाहिँ तपाईँको चाहिँ डिएचएल गर्नु पर्यो है। सो सबै अलमोस्ट लगभग लगभग 300 युरो लाग्छ है। त्यसभित्र नै तपाईँको चाहिँ पर्सनल ट्राभलिङ, तपाईँको आफ्नो कोस्टहरू पनि हुनसक्छ। नेपालमै तपाईँले आफ्नो डकुमेन्ट प्रिन्ट गर्ने, पर्सनल ट्राभलिङ गर्ने होइन। सो विभिन्न थरी यो चाहिँ बिफोर भिजा लाग्नुभन्दा अगाडिको कुरा गर्दैछु है। सो भिजा लाग्नुभन्दा अगाडिको कुरा चाहिँ यो। सो सबै डकुमेन्ट गरेर भिएफएक्स ग्लोबलमा बुझाइसकेपछि अब भिजा आउने नआउने कुरा भनेको चाहिँ यहाँको माल्टा गभर्मेन्टले तपाईँलाई भिजा दियो भने तपाईँ माल्टा आउन सक्नुहुन्छ, तपाईँलाई भिजा दिएन भने तपाईँ नेपालमै अड्किनुहुन्छ, नेपालमै तपाईँ बस्नुहुन्छ भनौँ होइन। सो त्यसको लागि अलमोस्ट 2275 युरो लाग्ने रहेछ इन टोटल मैले क्यालकुलेट गर्दाखेरि होइन। सो नेपाली भनेको 3,76,000 जस्तो लाग्दो रहेछ है, लगभग लगभग 4 लाखै भनौँ, 3,76,642 आजको डेटमा मैले युरो कन्भर्ट गर्दाखेरि त्यो देखाएको थियो। अलमोस्ट 4 लाख रुपियाँ तपाईँको खर्च हुने देखिन्छ भिजा लाग्नुभन्दा अगाडि।
सो यो पैसा तपाईँलाई कहीँबाट एक रुपियाँ पनि पैसा फिर्ता आउँदैन इनकेस तपाईँको भिजा रिजेक्ट भयो भने। अब त्यसमा भित्र तपाईँलाई एजेन्टले एक्स्ट्रा चार्ज पहिल्यै लिइसकेको छ, कम्पनीले तपाईँलाई एक्स्ट्रा चार्जहरू लिइसकेको छ भने त्यो तपाईँको एक्स्ट्रा चार्जेसहरू भयो, एक्स्ट्रा तपाईँको खर्चहरू भयो। अब तपाईँले आफ्नो पर्सनल ट्राभलिङ गर्दाखेरिको खर्चहरू छ भने त्यो तपाईँको एक्स्ट्रा तपाईँको ट्राभलिङ खर्चहरू भयो है। याद गरिराख्नुहोस्, तपाईँको भिजा लाग्नुभन्दा अगाडि तपाईँको खर्च अलमोस्ट 4 लाख तपाईँको खर्च भइसकेको हुन्छ। एजेन्ट फी छुट्टै, तपाईँको चाहिँ आफ्नो पर्सनल फी छुट्टै गरेर, आफ्नो ट्राभलिङ कस्टहरू छुट्टै गरेर लगभग 4 लाख रुपियाँ तपाईँको खर्च लाग्ने भयो। नेक्स्ट अब तपाईँको चाहिँ भिजा लगाइसकेको पछिको हामी कुराकानी गर्नेछौँ। तपाईँको भिजा लगाइसकेपछिको मेन कुरा तपाईँले फर्स्टमा गर्नुपर्ने भनेको चाहिँ तपाईँको चाहिँ श्रम गर्नुपर्ने हुन्छ। नेपालमा श्रम गर्दाखेरि लगभग 15-20 हजार तपाईँको श्रमको चार्जेस लाग्छ। सो अलमोस्ट थोरैमा पनि हुनसक्छ, जस एभरेजमा मैले त्यति राखेको छु, ल होस् 150 युरो राखिदिएको छ है त। सो त्यसपछि भिजा लगाइसकेपछिको नेक्स्ट स्टेप भनेको तपाईँले टिकट, तपाईँले नेपालबाट माल्टा आउने टिकट हेर्नु पऱ्यो। लगभग लगभग 1 लाख तपाईँको चाहिँ टिकट लाग्छ। मैले 700 युरो राखिदिएको छु त्यसमा चाहिँ। अनि तपाईँको थर्डमा भनेको चाहिँ एकोमोडेसन। तपाईँले चाहिँ नेपालबाट माल्टा आउँदाखेरि मेन अर्को प्रब्लम भनेको यहाँ आएपछि तपाईँले रुम खोज्नुपर्ने हुन्छ। सो रुमहरू खोज्दाखेरि पहिलाको एक महिनाको एडभान्स र एक महिनाको भाडा दिनुपर्ने हुन्छ। अलमोस्ट यहाँ बेड स्पेस भनेको रुम त महँगै परेकै कुरा भयो, बेड स्पेसलाई लगभग लगभग 300 युरो पर्छ। सो 300 युरो प्लस एक महिनाको डिपोजिट दियो भने 600 युरो हुन्छ। सो 600 रुपियाँ तपाईँले चाहिँ त्यति बेला दिनुपर्ने हुन्छ यहाँको हाउस ओनरलाई है। अर्को भनेको चाहिँ तपाईँको चाहिँ यहाँ आइसकेपछि इन्सुरेन्स गर्नुपर्ने हुन्छ, जसलाई हामी हेल्थ इन्सुरेन्स भन्छौँ होइन। सो एकदमै कम्पलसरी हुन्छ यो चाहिँ। तपाईँको चाहिँ आइडेन्टिटीमा पछि गएर बायोमेट्रिक गर्नुपर्ने हुन्छ, तपाईँको टिआरसी कार्डको लागि बायोमेट्रिक दिन जानुपर्ने हुन्छ यहाँ। त्यति बेलाको लागि यो सबै डकुमेन्टहरू चाहिन्छ। त्यति बेला चाहिँ तपाईँले चाहिँ लगभग लगभग 200 युरोको इन्सुरेन्स गर्नुपर्ने हुन्छ। सो कुनै कम्पनीले इन्सुरेन्स गरिदिन्छ भने कुनैले चाहिँ गरिदिँदैन। सो तपाईँ आफैले सेल्फ गर्नुपर्ने हुन्छ यो चाहिँ है। अर्को भनेको चाहिँ मेडिकल चेकअप गर्नुपर्ने हुन्छ, यहाँ आएपछि भ्याक्सिनहरू लगाउनु पर्ने हुन्छ अनि एक्सरेहरू गर्नुपर्ने हुन्छ है। लगभग लगभग 200 युरो लाग्छ यो पनि। सो विभिन्न यहाँ हस्पिटलहरू छ, तपाईँले हस्पिटलमा गएर मेडिकल चेकअप गर्न सक्नुहुनेछ। मेडिकली फिट तपाईँको हुनुपर्ने हुन्छ। यो कुराभित्रमा अर्को एउटा तपाईँलाई भन्न बिर्स्यो होइन, खर्च चाहिँ होइन। सो एकोमोडेसनको केसमा चाहिँ यहाँ तपाईँले आइसकेपछि तपाईँको चाहिँ यहाँ लिज एग्रिमेन्टहरू फेरि गर्नुपर्ने हुन्छ अनि त्यसपछि हाउसिङ अथोरिटीहरू आउनुपर्ने हुन्छ। यो कुराहरू हुनको लागि अलिकति टाइम लाग्छ, 2 हप्ता 3 हप्ता पनि लाग्न सक्छ कहिलेकाहीँ है। सो मेडिकल चेकअपको तपाईँको हेल्थ एप्रुभल पनि आउनुपर्ने हुन्छ गभर्मेन्टबाट नै होइन। सो यो कुराहरूको लागि पनि टाइम लाग्छ। नेक्स्ट खर्च भनेको चाहिँ यहाँ आइसकेपछिको तपाईँको अर्को खर्च भनेको चाहिँ यहाँ तपाईँले बस कार्डहरू एप्लाई गर्नुपर्ने हुन्छ है। सो बस कार्डको लगभग लगभग 28, 29, 30 युरो पर्छ होइन। सो तपाईँले त्यो बस कार्डहरू एप्लाई गर्नु पऱ्यो। यहाँ आएपछि तपाईँको ग्रोसरीहरू किन्नु पऱ्यो होइन, यो चाहिँ एक्स्ट्रा खर्च है। सो मैले चाहिँ बस कार्डको पनि लेखिदिएको छु, लगभग लगभग 30 युरो पर्छ होइन। सो इन टोटल चाहिँ तपाईँको लगभग लगभग 1900 जस्तो तपाईँको चाहिँ युरो खर्च हुने रहेछ। सो भिजा लगाइसकेपछि यहाँ आउँदाखेरि है। सो त्यो भनेको नेपाली 3,11,247, लगभग लगभग 3 लाख राख्नुहोस्, 3 लाख तपाईँले राख्नुहोस्, 4 लाख प्लस 3 लाख 7 लाख तपाईँको इन टोटल खर्च भइसक्यो है। सो यो चाहिँ कसैलाई दिने होइन, यो तपाईँलाई चाहिने एकदमै इम्पोर्टेन्ट हो, गभर्मेन्टलाई दिनुपर्ने प्लस तपाईँको आफ्नो पर्सनल खर्च हो। अब यसमा तपाईँको एक्स्ट्रा खर्चहरू हुन्छ। एक्स्ट्रा खर्च मैले अघि तपाईँलाई भनिसकेँ, तपाईँको पर्सनल एक्सपेन्सेसहरू, तपाईँ नेपालमा ट्राभलिङ गर्दा लागेको खर्चहरू प्लस अब तपाईँ माल्टा आउँदाखेरि तपाईँलाई एक्स्ट्रा पैसाहरू पनि लिएर आउनुपर्ने हुन्छ है। फर इक्जाम्पल तपाईँको चाहिँ डकुमेन्ट प्रिन्ट गर्दा लागेको तपाईँको आफ्नो खर्चहरू भयो, नोटरी गर्दा लागेको तपाईँको एक्स्ट्रा खर्चहरू, एजेन्टको फी तपाईँले दिनुपर्ने छुट्टै एक्स्ट्रा खर्च भइहाल्यो। अनि तपाईँले माल्टा आएपछि ग्रोसरीहरू किन्नुपर्ने हुन्छ, अब तपाईँलाई चाहिने तेल चामलदेखि लिएर सबै कुराहरू किन्नु पर्यो होइन। ब्याकअप मनी तपाईँले ल्याउनु पर्ने हुन्छ होइन। यहाँ बस्नको लागि तपाईँले यो महिनामा काम गऱ्यो भने अब यो महिनाको अन्तिमतिर स्यालेरी दिन्छ होइन। सो त्यसको लागि ब्याकअप मनी ल्याउनु पर्यो। तपाईँले यहाँ सपिङहरू गर्नु पर्यो होला, तपाईँको आफ्नो पर्सनल सपिङहरू है। सो इन टोटल सबै कुराहरू तपाईँले गर्नुपर्ने हुन्छ। सो मैले चाहिँ एक्स्ट्रा खर्चहरू जोडेको छैन, लगभग लगभग तपाईँको चाहिँ मेन लाग्ने खर्चहरू नै तपाईँले चाहिँ एजेन्टलाई नदिकन केही एक्स्ट्रा तपाईँको चाहिँ एक्सपेन्सेसहरू फिजहरू तपाईँ नजोडिकन 6,87,000 तपाईँको लगभग लगभग खर्च लाग्ने रहेछ है। लगभग लगभग 7 लाखै भन्नु, 7 लाख चाहिँ तपाईँलाई चाहिँ कसैलाई नदिकन तपाईँको चाहिँ खर्च लाग्ने देखिन्छ यहाँ एजेन्टलाई नदिकन होइन। सो तपाईँको आफ्नो सपिङहरू नगरिकन, अब यहाँको ग्रोसरीको कुराहरू छोडिदिउँ होइन, त्योहरू नकिनिकन मेन चाहिने खर्चहरू गर्दा पनि लगभग लगभग त्यति खर्च तपाईँको लाग्ने देखिन्छ। सो यही कुराहरू हो है। तपाईँहरूले चाहिँ अझै पनि बुझेन भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। डिस्क्रिप्सनमा पनि म तपाईँहरूलाई राखिदिनेछु, सो तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ होला होइन। सो मन पऱ्यो भने भिडियोलाई लाइक सेयर गर्न सक्नुहुनेछ। हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।